Thank you so much, thank you, thank you.
Thank you so much मिडियाकर्मी भाइहरूलाई धन्यवाद।
फेरि मलाई यति पनि थाहा छ कि, फेरि यति पनि थाहा छ कि यति धेरै क्यामेरा अगाडि बोल्यो भोलि गालीको वर्षा हुन्छ भन्ने पनि थाहा छ मलाई, तर केही छैन। एउटा लोकत हजुर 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 गणतन्त्र के अरे लोकतन्त्र भएको देशमा के भन्छ अरे विचार राख्न पाइन्छ, मन परेको दललाई सपोर्ट गर्न पाइन्छ।
अर्को अर्काकोमा पनि जानु, त्यस्तो गाली केही हुँदैन दिदी।
हामी त्यो कुरामा स्वतन्त्र छौँ र स्वतन्त्रता र अराजकताको बिचको चाहिँ छुटिनुपर्छ, भिन्नता छुटिनुपर्छ र हामी मन परेको दल, मन परेको व्यक्ति, मन परेको पार्टी कसैलाई पनि हामी चाहिँ सपोर्ट गर्न पाइन्छ, किनकि यो लोकतान्त्रिक पद्धतिले दिएको अधिकार हो यो चाहिँ। सो म नेपाली नागरिक हो, यो मेरो अधिकार हो। कसैले गाली गर्नुहुन्छ भने गर्नुहोस्, त्यो गाली चाहिँ तपाईँले गर्दा तपाईँहरूलाई नै हेभी हुन्छ, मलाई त केही फरक पर्दैन। Thank you.
तपाईँले किन केपी ओली महेश बस्नेतलाई भोट माग्नु भएको छैन नि?
हजुर,
महेश बस्नेत केपी ओलीलाई भोट माग्नु भएन नि? पूर्ण गुरुङलाई मात्रै माग्नुभयो।
मैले भोट मागेर दिनुहुन्छ होला र? हजुर, मैले अब्जर्भ गर्ने हो, मैले बुझ्दै जाने हो।
कला।
हिजो रोल्पाबाट सानो सङ्घर्षले यहाँसम्म आएको पनि होइन, काठमाडौँ जस्तो ठाउँमा सानो सङ्घर्षले आएको पनि होइन र यहाँको परिस्थितिले जस्तो जस्तो कुराहरू सिर्जना गर्छ म त्यही अनुसार नै हिँड्दै गइरहेको, त्यही अनुसार मेरो बुझाइहरूलाई चाहिँ मैले पोख्ने हो। म बुझ्ने मान्छे पनि होइन, हेर्नुहोस् होइन, म बुझ्ने कोसिस गर्दैछु र सबै मान्छेले एउटा नेपाली नागरिकले चाहिँ नेपालको बारेमा र नेपाली राजनीतिको बारेमा चाहिँ बुझ्नुपर्छ भन्ने मलाई लाग्छ।
अब हामी
तर मलाई जब यस्तो हो, एउटा कलाकार मात्रै होइन, सबैजना नेपाली नागरिकले चाहिँ राजनीति बुझ्नुपर्छ र सही समयमा सही क्यान्डिडेट चुन्नु पनि पर्छ। हामीले पछि गएर चाहिँ यो भएन त्यो भएन भनेर फेरि सिंहदरबार जलाउन जाने, सांसद भवन आगो लाउन जानुभन्दा अहिले सही दल, सही उम्मेदवार, सही मान्छेलाई, उमेरलाई हाम्रै यङ जेनेरेसन चाहियो भने पनि यङ पनि अब अहिले छानौँ न, म त्यसको लागि त एउटा प्रणाली छ, पद्धति छ होइन, त्यही अनुसार जाउँ न भन्ने चाहिँ हो होइन, सिस्टम वाइज जाउँ भन्ने हो। म विध्वंस भन्दा पनि म चाहिँ एकैचोटि विध्वंस गरेर जाउँ भन्दा पनि म सिस्टम वाइज जाउँ, परिवर्तन गरौँ, परिवर्तनकै पक्षमा हो म।
तपाईँ परिवर्तनको पक्षमा भन्दै गर्दा नेकपा एमाले खुलेर समर्थन गर्नुभएको छ, त्यसको चाहिँ चौतर्फी विरोध पनि भइरहेछ, टिका टिप्पणी पनि भइरहेछ क्या।
हजुर हजुर, टिका टिप्पणी त भएको होला होइन, हुन पनि पर्छ होइन। अब हुनपर्छ भनेर डराएर म अलिकति हुन्छ नि गैर जिम्मेवार बन्न पनि सकिँदैन, हेर्नुहोस् होइन। एउटा नेपाली नागरिक चाहिँ अलिकति जिम्मेवार पनि बन्नुपर्छ। हामीले चाहिँ जहिले पनि पछाडि डराएर गाली खान्छ होला डराएर पछाडि चाहिँ बस्ने, तर आएर चाहिँ फेरि ल फलानु नेताले विकास गरेन, फलानु दलले यो भएन त्यो भएन भनेर हामी वितृष्णा मात्र पोख्ने, फेसबुकमा एक किसिमको त्यो वितृष्णा फैलाउनु, अराजकता फैलाउनु भन्दाखेरि त भन्दा त राम्रो त एउटा राजनीतिलाई बुझ्नु, सही दल छान्नु, सही क्यान्डिडेट छान्नु नै राम्रो होला नि त।
भनेको तपाईँको नजरमा सही दल सही क्यान्डिडेट भनेको नेकपा एमाले हो।
के हुन्छ, नेकपा एमाले काङ्ग्रेस पनि हो, माओवादी पनि हो, राजसभा पनि हो, भएका जति सबै हुन्। एजेन्डाहरू बुझ्यो भने सबैको राम्रो छ, सबै नै हुन्। तर अहिले म आउनु विशेष आउनुको कारण चाहिँ पूर्णबहादुर गुरुङज्यू आदिवासी जनजातिबाट चाहिँ केन्द्रीय सदस्यको लागि उठ्नुभएको छ, सो उहाँको सपोर्टको लागि आएको हो म अहिले।
तर तपाईँलाई अहिले पछिल्लो समय हामीले अभिव्यक्तिहरू सुन्दै गर्दाखेरि नयाँहरूको अलिकति विरोध गर्ने र एमालेप्रति चाहिँ सफ्ट कर्नर देखिने ज्योति मगरको अभिव्यक्ति आयो भन्ने कुरा
हजुर हजुर, त्यस्तो पनि भन्न नयाँहरू हो, यो चाहिँ गलत हो। त्यो तपाईँहरूको एउटा चाहिँ मिडियामा त्यो समाचार सम्प्रेषण गर्ने शैली होइन।
हामीले भने होइन, जनताले भनिरहेछन्, दर्शकले भनिरहेछन्, कमेन्ट्स पढ्नुहुन्न?
दर्शक कस्तो कमेन्ट्स पढ्नुहुन्न, तपाईँ के कुरा गर्नुहुन्छ? हो त्यो कमेन्ट्समा त्यही कुरालाई त अराजकता भनेको के हो त? त्यही कमेन्ट्सहरू पढेर तपाईँहरूले जसरी न्युजहरू सम्प्रेषण, तपाईँहरू पनि जिम्मेवार बन्नु पऱ्यो कि तपाईँहरू पनि जिम्मेवार तपाईँहरूले जस्तै मैले एउटा एमालेबाट एउटा क्यान्डिडेट उठ्दाखेरि मैले सपोर्ट गर्दाखेरि ओहो ज्योति मगर त एमालेको झोले भइसकिन्, ज्योति मगर त एमालेकोमा भनेर तपाईँहरू समाचार सम्प्रेषण गर्नुहुन्छ।
हामी त जिम्मेवार हुनुपर्छ हो। त्यो त गर्ने त पत्रकारिता होइन त्यो।
तर सही कुरा सही कुरा त के को लागि आएका छन् भने एमालेको उम्मेदवारको लागि प्रचार प्रसारमा ज्योति मगर छिन् भन्दाखेरि चाहिँ त्यो चिजबाट त त्यो कमेन्टको पनि त फ्लेभरहरू फरक हुन्छ होला नि त होइन। काहीँ न काहीँ म जिम्मेवार छु, काहीँ न काहीँ तपाईँ जिम्मेवार हुनुहुन्छ, काहीँ न काहीँ कमेन्ट गर्नेहरू जिम्मेवार हुनुहुन्छ। हामी चाहिँ कस्तो छ भने दोष चाहिँ अर्कोलाई थुपार्ने होइन, तर आफू चाहिँ एकदमै हुन्छ नि आफू चाहिँ सही छु भन्नेमा छौँ। सो हामी सबैजना जिम्मेवार बनौँ भन्ने हो।
भनेको नयाँहरूले बिगारे देश तपाईँलाई लाग्छ?
र हो यो प्रश्न यो चाहिँ एकदम गैर जिम्मेवार प्रश्न हो फेरि होइन। नयाँहरूले सुन्नुहोस् एउटै कुरा म भन्छु, पुरानासँग पनि हामीले सिक्नुपर्छ, पुरानासँग संस्कार सिक्नुपर्छ, नयाँसँग प्रविधि सिक्नुपर्छ, अनुशासन पनि सिक्नु पर्यो।
भन्नुहोस् न, यसलाई जिम्मेवारी तरिकाले तपाईँले दिनुहोस् न एउटा।
देशमा संविधान पनि छ, होइन हजुर, देशमा प्रणाली छ, लोकतान्त्रिक प्रणाली छ होइन। अलिकति लटपट्टि है मेरो जिब्रो, तर केही छैन, मेरो फेरि अलि मुख पनि सुकिरहेको छ।
होइन, ठिक छ, केही छैन। राजनीति सिक्दै हुनुहुन्छ भर्खर,
हजुर, न भाषण गर्नुको लागि म राजनीति किन सिक्नु, बुझ्दैछु, बुझ्न त पाएँ नि।
पाइयो।
राजनीति गर्नेले राजनीति सिक्ने हो ब्रो, म राजनीति गर्न आएको होइन, म राजनीति बुझ्न आएको हो, म सपोर्ट गर्न आएको हो कि। यति कुरा त तपाईँले पेली पेली तपाईँले चाहिँ
तर हामी निकट भविष्यमा तपाईँलाई देख्छौँ राजनीति।
मलाई हो, तपाईँले चाहिँ पेली पेली चाहिँ मलाई एमाले नै बनाउनु खोज्नु भएको छ कि खासमा चाहिँ होइन। त्यसरी त्यसो न तपाईँको प्रश्नले भन्छ, तपाईँ प्रश्नले भन्छ तपाईँ राजनीति सिक्दै हुनुहुन्छ, होइन राजनीति सिक्दै छैन।
छैन, हामीले बनाएको छैन है, तपाईँ कलाकार हो, हाम्रो लागि आदरणीय कलाकार।
Thank you, thank you so much, thank you, thank you. फेरि मलाई यति पनि थाहा छ कि, फेरि यति पनि थाहा छ कि यति धेरै क्यामेरा अगाडि बोल्यो भोलि गालीको वर्षा हुन्छ भन्ने पनि थाहा छ मलाई, तर केही छैन। एउटा लोक हजुर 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 गणतन्त्र के अरे लोकतन्त्र भएको देशमा के भन्छ अरे, विचार राख्न पाइन्छ, मन परेको दललाई सपोर्ट गर्न पाइन्छ।
अर्काकोमा पनि जानु, त्यस्तो गाली केही हुँदैन दिदी।
हामी त्यो कुरामा स्वतन्त्र छौँ र स्वतन्त्रता र अराजकताको बिचको चाहिँ छुटिनुपर्छ, भिन्नता छुटिनुपर्छ र हामी मन परेको दल, मन परेको व्यक्ति, मन परेको पार्टी कसैलाई पनि हामी चाहिँ सपोर्ट गर्न पाइन्छ, किनकि यो लोकतान्त्रिक पद्धतिले दिएको अधिकार हो यो चाहिँ। सो म नेपाली नागरिक हो, यो मेरो अधिकार हो। कसैले गाली गर्नुहुन्छ भने गर्नुहोस्, त्यो गाली चाहिँ तपाईँले गर्दा तपाईँहरूलाई नै हेभी हुन्छ, मलाई त केही फरक पर्दैन। Thank you.
तपाईँले किन केपी ओली महेश बस्नेतलाई भोट माग्नु भएको छैन नि?
हजुर,
महेश बस्नेत केपी ओलीलाई भोट माग्नु भएन नि?
मैले भोट मागेर दिनुहुन्छ होला र?
पूर्ण गुरुङलाई मात्रै माग्नुभयो।
हजुर, मैले अब्जर्भ गर्ने हो, मैले बुझ्दै जाने हो।
कला।
हिजो रोल्पाबाट सानो सङ्घर्षले यहाँसम्म आएको पनि होइन, काठमाडौँ जस्तो ठाउँमा सानो सङ्घर्षले आएको पनि होइन र यहाँको परिस्थितिले जस्तो जस्तो कुराहरू सिर्जना गर्छ म त्यही अनुसार नै हिँड्दै गइरहेको, त्यही अनुसार मेरो बुझाइहरूलाई चाहिँ मैले पोख्ने हो। म बुझ्ने मान्छे पनि होइन हेर्नुहोस् होइन, म बुझ्ने कोसिस गर्दैछु र सबै मान्छेले एउटा नेपाली नागरिकले चाहिँ नेपालको बारेमा र नेपाली राजनीतिको बारेमा चाहिँ बुझ्नुपर्छ भन्ने मलाई लाग्छ।
अब हामी
तर मलाई जब यस्तो हो, एउटा कलाकार मात्रै होइन, सबैजना नेपाली नागरिकले चाहिँ राजनीति बुझ्नुपर्छ र सही समयमा सही क्यान्डिडेट चुन्नु पनि पर्छ। हामीले पछि गएर चाहिँ यो भएन त्यो भएन भनेर फेरि सिंहदरबार जलाउन जाने, सांसद भवन आगो लाउन जानुभन्दा अहिले सही दल, सही उम्मेदवार, सही मान्छेलाई, उमेरलाई हाम्रै यङ जेनेरेसन चाहियो भने पनि यङ पनि अब अहिले छानौँ न, म त्यसको लागि त एउटा प्रणाली छ, पद्धति छ होइन, त्यही अनुसार जाउँ न भन्ने चाहिँ हो होइन, सिस्टम वाइज जाउँ भन्ने हो। म विध्वंस भन्दा पनि म चाहिँ एकैचोटि विध्वंस गरेर जाउँ भन्दा पनि म सिस्टम वाइज जाउँ, परिवर्तन गरौँ, परिवर्तनकै पक्षमा हो म।
तपाईँ परिवर्तनको पक्षमा भन्दै गर्दा नेकपा एमाले खुलेर समर्थन गर्नुभएको छ, त्यसको चाहिँ चौतर्फी विरोध पनि भइरहेछ, टिका टिप्पणी पनि भइरहेछ क्या।
हजुर हजुर, टिका टिप्पणी त भएको होला होइन, हुन पनि पर्छ होइन। अब हुनपर्छ भनेर डराएर म अलिकति हुन्छ नि गैर जिम्मेवार बन्न पनि सकिँदैन हेर्नुहोस् होइन। एउटा नेपाली नागरिक चाहिँ अलिकति जिम्मेवार पनि बन्नुपर्छ। हामीले चाहिँ जहिले पनि पछाडि डराएर गाली खान्छ होला डराएर पछाडि चाहिँ बस्ने, तर आएर चाहिँ फेरि ल फलानु नेताले विकास गरेन, फलानु दलले यो भएन त्यो भएन भनेर हामी वितृष्णा मात्र पोख्ने, फेसबुकमा एक किसिमको त्यो वितृष्णा फैलाउनु, अराजकता फैलाउनु भन्दाखेरि त भन्दा त राम्रो त एउटा राजनीतिलाई बुझ्नु, सही दल छान्नु, सही क्यान्डिडेट छान्नु नै राम्रो होला नि त।
भनेको तपाईँको नजरमा सही दल सही क्यान्डिडेट भनेको नेकपा एमाले हो।
के हुन्छ, नेकपा एमाले काङ्ग्रेस पनि हो, माओवादी पनि हो, राजसभा पनि हो, भएका जति सबै हुन्। एजेन्डाहरू बुझ्यो भने सबैको राम्रो छ, सबै नै हुन्। तर अहिले म आउनु विशेष आउनुको कारण चाहिँ पूर्णबहादुर गुरुङज्यू आदिवासी जनजातिबाट चाहिँ केन्द्रीय सदस्यको लागि उठ्नुभएको छ, सो उहाँको सपोर्टको लागि आएको हो म अहिले।
तर तपाईँलाई अहिले पछिल्लो समय हामीले अभिव्यक्तिहरू सुन्दै गर्दाखेरि नयाँहरूको अलिकति विरोध गर्ने र एमाले प्रति चाहिँ सफ्ट कर्नर देखिने ज्योति मगरको अभिव्यक्ति आयो भन्ने कुरा
हजुर हजुर, त्यस्तो पनि भन्न नयाँहरू हो, यो चाहिँ गलत हो। त्यो तपाईँहरूको एउटा चाहिँ मिडियामा त्यो समाचार सम्प्रेषण गर्ने शैली होइन।
हामीले भने होइन, जनताले भनिरहेछन्, दर्शकले भनिरहेछन्, कमेन्ट्स पढ्नुहुन्न,
दर्शक कस्तो कमेन्ट्स पढ्नुहुन्न, तपाईँ के कुरा गर्नुहुन्छ? हो त्यो कमेन्ट्समा त्यही कुरालाई त अराजकता भनेको के हो त? त्यही कमेन्ट्सहरू पढेर तपाईँहरूले जसरी न्युजहरू सम्प्रेषण, तपाईँहरू पनि जिम्मेवार बन्नु पऱ्यो कि तपाईँहरू पनि जिम्मेवार तपाईँहरूले जस्तै मैले एउटा एमालेबाट एउटा क्यान्डिडेट उठ्दाखेरि मैले सपोर्ट गर्दाखेरि ओहो ज्योति मगर त एमालेको झोले भइसकिन्, ज्योति मगर त एमालेकोमा भनेर तपाईँहरू समाचार सम्प्रेषण गर्नुहुन्छ।
हामी त जिम्मेवार हुनुपर्छ हो। त्यो त गर्ने त पत्रकारिता होइन त्यो।
तर सही कुरा सही कुरा त के को लागि आएका छन् भने एमालेको उम्मेदवारको लागि प्रचार प्रसारमा ज्योति मगर छिन् भन्दाखेरि चाहिँ त्यो चिजबाट त त्यो कमेन्टको पनि त फ्लेभरहरू फरक हुन्छ होला नि त होइन। काहीँ न काहीँ म जिम्मेवार छु न काहीँ तपाईँ जिम्मेवार हुनुहुन्छ, काहीँ न काहीँ कमेन्ट गर्नेहरू जिम्मेवार हुनुहुन्छ। हामी चाहिँ कस्तो छ भने दोष चाहिँ अर्कोलाई थुपार्ने होइन, तर आफू चाहिँ एकदमै हुन्छ नि, आफू चाहिँ सही छु भन्नेमा छौँ। सो हामी सबैजना जिम्मेवार बनौँ भन्ने हो।
भनेको नयाँहरूले बिगारे देश तपाईँलाई लाग्छ?
र हो यो प्रश्न यो चाहिँ एकदम गैर जिम्मेवार प्रश्न हो फेरि होइन। नयाँहरूले सुन्नुहोस् सुन्नु, एउटै कुरा म भन्छु, पुरानासँग पनि हामीले सिक्नुपर्छ, पुरानासँग संस्कार सिक्नुपर्छ, नयाँसँग प्रविधि सिक्नुपर्छ, अनुशासन पनि सिक्नु पर्यो।
भन्नुहोस् न, यसलाई जिम्मेवारी तरिकाले तपाईँले दिनुहोस् न एउटा।
देशमा संविधान पनि छ होइन हजुर, देशमा प्रणाली छ, लोकतान्त्रिक प्रणाली छ होइन। अलिकति लटपट्टि है मेरो जिब्रो, तर केही छैन, मेरो फेरि अलि मुख पनि सुकिरहेको छ हजुर।
होइन, ठिक छ, के राजनीति सिक्दै हुनुहुन्छ भर्खर
र भाषण गर्नुको लागि म राजनीति किन सिक्नु, बुझ्दैछु, बुझ्न त पाएँ नि।
पाइयो,
राजनीति गर्नेले राजनीति सिक्ने हो ब्रो, म राजनीति गर्न आएको होइन, म राजनीति बुझ्न आएको हो, म सपोर्ट गर्न आएको हो कि। यति कुरा त तपाईँले पेली पेली तपाईँले चाहिँ
तर हामी निकट भविष्यमा तपाईँलाई देख्छौँ राजनीति।
मलाई हो, तपाईँले चाहिँ पेली पेली चाहिँ मलाई एमाले नै बनाउनु खोज्नु भएको छ कि खासमा चाहिँ होइन। त्यसरी त्यसो न तपाईँको प्रश्नले भन्छ, तपाईँ प्रश्नले भन्छ तपाईँ राजनीति सिक्दै हुनुहुन्छ।
छैन, हामीले बनाएको छैन है, तपाईँ कलाकार हो, हाम्रो लागि आदरणीय कलाकार
होइन, राजनीति सिक्दै छैन, म त गीत सङ्गीतै सिक्दैछु, म कलाकारिता नै सिक्दैछु। मैले सिक्नुपर्ने र गर्नुपर्ने कुरा त्यो हो कि होइन। राजनीति चाहिँ मैले बुझ्ने हो, म बुझ्दैछु र बुझ्नुपर्छ, किनभने हरेक नेपाली नागरिकले चाहिँ नेपालको राजनीति बुझ्नुपर्छ र बुझेपछि न सही तरिकाले सही ढङ्गले अगाडि बढ्न सकिन्छ, सही तरिकाले माग गर्न सकिन्छ, सही तरिकाले क्रान्ति गर्न सकिएला, सही तरिकाले आन्दोलन गर्न सकिएला, सही तरिकाले सही मुद्दाहरू उठाउन सकिएला।
भनेको बुझ्दै हुनुहुन्छ, अध्ययन गर्दै हुनुहुन्छ।
नत्र भने त भिडभाडको पछाडि एउटाले हिरोगिरी देखाउँछ, त्यसको पछाडि हो हो हाम्रो दाइ भन्दै लड्नुको सिवाय केही छ छैन नि त होइन।
त्यसो भए तपाईँले यति परिपक्व कुराहरू गर्नुहुन्छ, तपाईँको पोडकास्ट पनि मैले थुप्रै मन पराउँछु, हेर्छु पनि होइन।
एटलिस्ट बुझौँ के एटलिस्ट। हजुर हजुर हजुर, परिपक्व कुरा गर्नु छ भने थाहा हुँदा हुँदा पेलिदिने अनि तपाईँले मलाई अनि यसरी भएन नि त, एमाले बनाइदिने अनि।
होइन, मैले सोध्न खोजेको के भने नि, अब देशको निकास कसरी होला जस्तो लाग्छ?
हजुर
तपाईँ यतिको एउटा राजनीतिक चेत राखिराख्नु भएको छ, तपाईँले अध्ययन गरिराख्नु भएको छ, अबको निकास के हो ठ्याक्कै भन्नुहोस् न।
हजुर हजुर हजुर, हो हो हो, ठ्याक्कै चाहिँ कलाकारले भनेर हुन्छ त होइन। मैले त्यही त, हामी कहाँनिर गएर जिम्मेवार छौँ भन्ने कुराहरू के, देशले यसरी निकास पाउँछ भनेर एउटा कलाकारले भनेर हुन्छ, एउटा डक्टरले भनेर हुन्छ, एउटा सुन्नुहोस् न, एउटा अब काम गर्ने किसानलाई, मेरो बाउ किसान गर्नुहुन्छ अहिले, त्यसलाई गरेर देशले कसरी ठ्याक्कै निकास पाउँछ भन्दा उसले थाहा पाउँछ।
अनि तपाईँ अध्येता हुनुहुन्छ नि त, अध्ययन गर्दै हुनुहुन्छ,
एउटा ड्राइभरले गाडी चलाउने ड्राइभरलाई देशले राजनीतिक निकास कसरी पाउँछ भन्दा उसले त्यसको जवाफ दिन सक्छ? सक्दैन नि त। एउटा देशलाई निकास दिनको लागि त यो दलहरू हुनुहुन्छ, पार्टीहरू हुनुहुन्छ, नयाँ मान्छेहरू आउनु भएको छ, राजनीति वर्षौँदेखि गरिरहेको मान्छेहरू हुनुहुन्छ, गर्दै हुनुहुन्छ, राजनीति पढेको मान्छेहरू हुनुहुन्छ होइन, थुप्रै मान्छेहरू। यो निकास कसरी पाउँछ भनेर तपाईँले एउटा कलाकारलाई प्रश्न गर्ने होइन, त्यो नेतालाई प्रश्न गर्ने हो। सो तपाईँको प्रश्न गलत ठाउँमा छ।
त्यसो भए को नेतालाई गर्दा ठिक होला?
हजुर हजुर
कुन चाहिँ नेताले देश विकास गर्न सक्छ जस्तो लाग्छ तपाईँ यति बेला न्युट्रल पोइन्ट अफ एउटा कलाकार भएर हेर्दै गर्दाखेरि?
हजुर हजुर
कलाकारितामा पनि थुप्रै चाहिने समस्याहरू देखिएको छ होइन, बोर्डमा, विकास बोर्डमा, फिल्म क्षेत्रमा।
हजुर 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 हजुर, हो हो हो।
को चाहिँ अब यो देशको बागडोर सम्हाल्न सक्ने नेता देख्नुहुन्छ तपाईँ?
अब अनि तपाईँलाई लाग्छ 2 करोड 2-3 करोड नेपालीलाई एकजना नेताले विकास गरेर देखाउन सक्छ? It's team work man. सबैजना दलले, सबै नेताहरूले, सबै दक्ष नेताहरूले,
त प्रधानमन्त्री त कोही एकजना मात्र हुन्छन्, दुईजना हुने व्यवस्था छैन।
कोही एकजना प्रधानमन्त्रीले मात्र देश विकास गर्ने होइन नि त। प्रधानमन्त्रीले त त्यो एउटा हुन्छ नि, ऊ हजुर, ऊ त सुप्रिम लिडर भयो होइन, तर उहाँको उसमा काम गर्ने उहाँहरू प्रधानमन्त्री, गृहमन्त्री होला, त्यसपछि मन्त्रीहरू होलान्, मन्त्रीहरूले परिचालन गर्ने विभिन्न के भन्छ हुन्छ नि निकाय मन्त्रालयहरू होलान्, विभिन्न निकायहरू, न्यायालयहरू होलान्, कार्यपालिकाहरू होलान् होइन, त्यसमा काम गर्ने कर्मचारीहरू होलान्, त्यसपछि गाउँ गाउँमा वडा वडाबाट तपाईँको गाउँपालिका गाउँपालिकाबाट प्रदेश प्रदेशबाट त्यहाँको जनप्रतिनिधिहरू होलान्।
सुप्रिम लिडर हो, मन्त्रालय।
त्यहाँ जनप्रतिनिधिहरू पनि त्यहाँको विशेष केमा कुन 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 चाहिँ मन्त्रीले कुन चाहिँ क्षेत्रमा दक्ष राख्नुपर्छ भन्ने कुराहरू होला। यति ठुलो प्रश्न तपाईँले एकजनाको थाप्लोमा हालिदिनुहुन्छ। यति ठुलो देशको विकासको कुरा, देशको समृद्धिको कुरा एकजनाको दोषमा हालिदिनुहुन्छ। हामी सबै जिम्मेवार छैनौँ, हामी नागरिक पनि जिम्मेवार छैनौँ। हामी नागरिक जिम्मेवार बन्नुपर्छ कि पर्दैन? कि देशमा एकजना प्रधानमन्त्री मात्र जिम्मेवार बनेर देश बन्ला? बन्छ? तपाईँहरूलाई मेरो प्रश्न, बन्ला?
तर होडबाजी त त्यही हुन्छ, राजनीतिक खेलै त्यही हो, को प्रधानमन्त्री बन्ने, कसको पक्षमा कुर्सी जाने, त्यसैको होडबाजीमा चले हुन्छ नि त राजनीति त।
होइन, त्यो त होइन। राजनीति भनेको त्यो भनेको चाहिँ एउटा चाहिँ कम्पिटिसन हो, हेर्नुहोस् होइन, एउटा चाहिँ त्यो पदको लागि, एउटा पावरको लागि अथवा त्यहाँसम्म पुग्नको लागि उहाँले एउटा लोकतान्त्रिक प्रणालीले दिएको एउटा अधिकार हो त्यो चाहिँ।
होइन। चुनाव हुन्छ, महाधिवेशन हुन्छ, एकजना मान्छेले जित्नुहुन्छ, अरू मान्छे हार्नुहुन्छ, तर एट the same time सबै मान्छे जित्ने मान्छेलाई सबै जिम्मा राखिदिएर अरू हामी चाहिँ के लाटाले केरा जस्तो हेरेर बस्ने त होइन नि त। हामी पनि जिम्मेवार हुनु पर्यो नि त। हर फिल्डमा हरेक क्षेत्रमा जिम्मेवार हुनु पर्यो। हस्पिटलमा डक्टरहरू जिम्मेवार हुनु पर्यो, त्यो चलाउने त्यहाँको म्यानेजमेन्टहरू जिम्मेवार, स्कुल चलाउनेहरू जिम्मेवार हुनु पर्यो। हरेक फिल्डमा काम गर्ने मान्छेहरू जिम्मेवार हुनु पर्यो, हरेक नागरिक जिम्मेवार हुनु पर्यो। सामान्य कुरा चाहिँ मेरो देशमा विकास भएन, हत्तेरी प्रधानमन्त्रीले केही पनि गरेन, नेपाली काङ्ग्रेसले केही गरेन, राजसभाले केही गरेन, एमाले केही गरेन भनेर होइन। हामी यो टिम गरौँ, टिममा गरौँ न त, हामी सबै मिलेर गरौँ न।
तपाईँको टिम को को त ल ठ्याक्कै भन्नुहोस्, अहिलेको परिवेशमा, अहिलेको राजनीतिक परिवेशमा को को छ ल भन्नु।
मेरो ओके, मेरो 3 करोड नेपाली जनता नै मेरो टिम हो, जो देश विदेशमा हुनुहुन्छ होइन, नेपालमा हुनुहुन्छ, हरेक क्षेत्रमा हुनुहुन्छ, अब बुझ्ने हुनुहुन्छ, पढे लेखेका हुनुहुन्छ, पढ्न लेख्न नपाएका हुनुहुन्छ, कर्णालीका दूरदराजका जनताहरू हुनुहुन्छ, सबै नै मेरो टिम हो। सारा 3 करोड नेपाली नै मेरो टिम हो। देश बनाउनलाई 3 करोड नेपालीले नै आफ्नो आफ्नो क्षेत्रबाट चाहिँ योगदान दिनुपर्छ।
यति धेरै फ्रस्ट्रेसन भयो, जनता यति धेरै आक्रोशित भयो, सडकमा उत्रिए 23 गते 24 गते तपाईँले देख्नुभयो देश जल्यो, त्यत्रा चाहिँ युवाहरूको छातीमा टाउकोमा गोली दागिए, त्यो किन आयो होला जस्तो लाग्छ?
हजुर हजुर हजुर
त्यो नेतृत्व, त्यो जिम्मेवारिता या आम नागरिकले त्यो नपाएपछिको फ्रस्ट्रेसन होइन त्यो?
हो, त्यो जिम्मेवार तपाईँले चाहिँ नलिने, हामी के कुरामा चुक्यौँ भन्ने कुरा चाहिँ नलिने, तपाईँहरूले नलिने, हामी के कुरामा चुक्यौँ त, हामीले कसलाई छान्यो सुन्नुहोस् न, होइन हो, त्यही त म आफ्नै भएको त कुरा गरिरहेको छु।
आफ्नो आफ्नो भागको त सबैले लिनुपर्छ।
तपाईँ पेली पेली तपाईँले चाहिँ पेली पेली तपाईँ अहिले पनि तपाईँको प्रश्न यति खुम्चेको छ नि, अलिक वाइड बन्नुहोस् पत्रकार मित्रहरू, तपाईँहरू पनि अलिकति खुल्नुहोस्। हामी सबै जिम्मेवार छौँ। तपाईँ पत्र नेतृत्व होइन, तपाईँहरू पनि जिम्मेवार हुनुहुन्छ।
नेतृत्वदायी भूमिकामा रहेकाले बढी बढी जिम्मेवार हुनुपर्छ।
तपाईँहरू जसले के अरे अनलाइन मिडियाहरू चलाउनुहुन्छ, जसले अफवाहलाई यति धेरै उ दिनुहुन्छ, हावा दिनुहुन्छ र मान्छेलाई म्यानिपुलेट गर्नुहुन्छ र बालबच्चाको दिमागमा त्यस्तो चिजहरू भर्नुहुन्छ, जसरी स्कुलिङ गरिरहेको छौँ, तपाईँ हामी सबै जिम्मेवार छौँ। हजुर,
हामीले हाम्रो पक्षको जिम्मेवारिता लिन्छौँ, तर तपाईँहरूले पनि आफ्नो पक्षको जिम्मेवारिता लिँदै गर्दाखेरि नेता पक्षले आफ्नो जिम्मेवारी गर्ने कि नगर्ने, किनकि उहाँहरू त हाम्रो म्यान्डेट लिएर गएको, हामीले विश्वास गरेर पठाएको, त्यत्रो मतदान हुन्छ, अरबौँ खर्च हुन्छन्, त्यहाँबाट चाहिँ हामीले पठाएको निर्वाचित व्यक्तिले नै जिम्मेवारिता नभोग्दै गर्दा देश सङ्कटमा जाने भएन।
तपाईँहरू लिउँ न त, उहाँहरूले पनि हजुर हजुर उहाँले पनि त्यही त पहिलो कुरा त तपाईँ नै गैर जिम्मेवार हुनुहुन्छ क्या। यो प्रश्न मलाई गर्ने होइन कि पहिलो कुरा त होइन।
तपाईँ राजनीतिक क्षेत्रमा आउनु भएको छ, त्यही भएर सोध्दैछु।
म त नेपाली, म एउटा राजनीतिक क्षेत्रमा म कहाँ आएँ?
ए समर्थन जनाउँदै हुनुहुन्छ नेता पङ्क्तिहरूलाई
समर्थन जनाउन नपाइने, भोलि तपाईँको पत्रकारको चुनाव होला अरे, तपाईँलाई मैले जिताउन नपाउने, तपाईँको लागि भोट माग्न नपाउने मैले, भोलि प्रेसको उहरू होला, निर्वाचन होला, भोलि पत्रकारको निर्वाचन होला, भोलि कलाकारको निर्वाचन होला, भोलि दोहोरीहरूको निर्वाचन होला।
भनेको मलाई समर्थन जनाउन नआउनुहुन्छ भएको भोलिको दिनमा तपाईँ कङ्ग्रेस, रासोपा या समाजवादी, जसपा सबमा जानुहुन्छ त्यसो भए?
त्यो बेलामा मलाई जो मान्छे छैन कलाकारिताको क्षेत्रमा, कलाकारिताको चुनाव भइरहँदाखेरि को कलाकार बेस्ट लाग्छ म त्यसको पनि पक्षमा छु। पत्रकारहरूको चुनाव भइरहँदाखेरि को पत्रकार बेस्ट छ त्यसको पनि पक्षमा हुन्छु म, होइन। भोलि अर्को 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 पार्टीको चुनाव भइरहँदाखेरि को मलाई बेस्ट लाग्छ म त्यसको पक्षमा हुन्छु, होइन।
भएको माओवादीमा पनि जाने, कङ्ग्रेसमा पनि जाने, सबमा जाने, जो मनपर्छ यदि मनपर्छ भने।
तपाईँ किन उहाँहरू चाहिँ अमेरिकाबाट आउनुभएको हो र? उहाँहरू पनि त नेपाली हो नि त, नेपाली दल नै हो नि त। किन मैले चाहिँ उहाँहरूलाई सपोर्ट गर्नु पर्दै हुँदैन भन्ने छ?
आज एउटा फोटो निकै भाइरल छ क्या, तपाईँ र केपी शर्मा ओलीज्यूको जो फोटो आएको छ नि बाहिर सामाजिक सञ्जालमा, निकै टिका टिप्पणी भइरहेछ
छैन। हजुर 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 हजुर। के टिका टिप्पणीको बारेमा के त अब
एकदमै। अब चाहिँ ज्योति मगरको लागि ठाउँ खुल्ला हुँदैछ,
त्यसको पनि मैले त्यसको पनि जिम्मा लिनु पऱ्यो, मैले लिनु पऱ्यो। हो हजुर, मैले नै गर्दा हो, मै गलत हो, त्यसरी टिका टिप्पणी भन्नु पऱ्यो।
ठाउँ बन्दैछ अरे क्या एमालेमा तपाईँको लागि प्रभावशाली नेत्रीको ठाउँ बन्दैछ अरे।
टिका टिप्पणी भने त्यस्तो चाहिँ त्यो मैले सोचेको छैन हजुर। मैले तपाईँहरूलाई चाहिँ मैले जहिले पनि क्लियर गर्दै आइरहेको, मैले अहिलेसम्म सोचेको छैन राजनीति गर्ने किन बुझेको छैन, मैले राजनीति पढेको पनि छैन, मैले जानेको पनि छैन। एउटा परिस्थितिले जस्तो जस्तो सिर्जना गर्छ।